www.majjakotv.com रमाइलो छ। नायिका रेखा थापाको यति बेला सार्वजनिक कार्यक्रमहरूमा उपस्थिति निकै बाक्लिन थालेको छ। कहिले कहाँ त कहिले कहाँ पुगिरहेकी रेखालाई जहाँ गए पनि दर्शकहरूले उस्तै माया र साथ दिएको पाइयो। यसैबीच उनी गुल्मीमा शान्तिपुर मेलामा सहभागी भइन्। उनलाई हेर्न मेलामा केटाकेटीदेखि वृद्ध वृद्धासम्म उपस्थित भएका थिए। महिला सशक्तिकरणको आवाज बुलन्द बनाउँदै रेखाले सबै सामु गीत समेत गाएर सुनाइन्। देशकै चर्चित नायिकाको गुल्मी यात्रामा अरू के के देखियो त, हेरौँ विस्तारमा मज्जाको टिभीमा।
स्टेजमा उपस्थितिको लागि म अनुरोध गर्दछु लोकप्रिय नायिका रेखा थापा, नेपाली रजतपटकी एक चर्चित अभिनेत्री रेखा थापा 73मा सम्मान गर्न गइरहेका छौँ।
हेलो, नमस्ते। सन्चै हुनुहुन्छ? एकदमै। मलाई आज यहाँ आउन पाउँदा एकदमै खुसी लागेको छ। शान्तिनगर होइन, सबै कति शान्त के। अनि आज एकदम धेरै खुसी भएँ मेरो दिदी बहिनीहरू, आमाहरूलाई देखेर, एट the same time तपाईँहरूलाई पनि देखेर, युवाहरूलाई पनि देखेर एकदम खुसी लाग्यो। यहाँ मलाई यहाँसम्म ल्याउनको लागि जो आयोजकहरूले जुन प्रकारले मलाई तपाईँहरूको दर्शन गराउनलाई यहाँ ल्याइदिनु भयो, त्यसको लागि उहाँहरूप्रति आभारी छु। टिका दाईप्रति आभारी छु, यहाँको आयोजकहरूप्रति आभारी छु। तपाईँहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरू सामु उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ? होइन, मैले आमाहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई सोधेको ल। तपाईँहरूलाई कस्तो लागेको छ? खुसी लागेको छ? अनि मैले फिल्म बनाउने विषयवस्तु थाहा छ नि तपाईँहरूलाई, होइन? महिला प्रधान हुन्छ, यस, नारी प्रधान हुन्छ। र तपाईँहरूलाई मेरो आग्रह पनि एकदम आत्मनिर्भर बन्नुहोस्, सक्षम बन्नुहोस्।
हिम्मतवाली बन्नुहोस् र सम्पूर्ण नेपाल देशको नारीहरू सक्षम भएको हेर्न चाहने मान्छे हो म, र त्यो अभियानमा पनि छु। तपाईँहरू स्ट्रङ हुनुपर्छ है। महिला केही, नारी केही कुरामा पनि कमी छैन भन्ने कुराको उदाहरण अहिले भर्खरै देखिरहनु भएको छ। यो मुलुकमा राष्ट्रपति पनि महिला छ। तपाईँहरूको टार्गेट पनि त्यो हुनु पर्यो। हरेक ठाउँमा पुग्ने टार्गेट बनाउनु होला, एकदम शिक्षित बनाउनु होला। यो देशको नारीलाई तपाईँहरूको पनि उत्तिकै दायित्व हुन्छ। र तपाईँहरूलाई कुनै पनि प्रकारको चेतना, कुनै पनि प्रकारको साथ सहयोग चाहियो भने रेखा थापा जहिले पनि तपाईँहरूको पक्षमा छ ल। कुनै पनि टाइम डन, म तपाईँहरूको आफ्नै मान्छे हो, not only heroine है। ए यहाँ ओके। अनि म लडेँ भने होइन, पुरुषको पक्षमा त म सधैँ छु, तर नारी पुरुषको तुलनामा सदियौँ कालदेखि अलिकति पछाडि परेको हिसाबले मात्रै भन्न खोजेको। म पुरुषलाई एकदमै सल्युट गर्छु, म मेरो बुवाको प्यारो छोरी हो, तर एट the same time महिला पात्रहरू या नारी पात्रहरू अलिकति पिछडिएको हो नि त। कसले हो सिटी मारेको? र म तपाईँहरूलाई डेडिकेट गरेर एउटा गीत गाउँछु, सुन्ने हो? त्यो गीत चाहिँ फेरि मनन गर्नुपर्छ नि फेरि। म होइन, उहाँ दिदीबहिनीहरूलाई स्ट्रङ बनाउनलाई, त्यसपछि तपाईँहरूको लागि गाउँछु। ओके, कस्तो हुनुपर्छ भनेर। र म गिटार बजाउनलाई चाहिँ हाम्रो हिरो हुनुहुन्छ प्रदीप बास्तोला, उहाँले चाहिँ आधकट्टीमा खेल्नु भएको छ, कलिउडको सिङ्गर पनि हो, एकदम famous singer. Pradeep Bastola please स्टेजमा आउनुहोला। कति राम्री राम्री हो यो ठाउँको मान्छेहरू। म सबैले लिएर जाउँ काठमाडौँ कि मलाई यहाँ राख्ने? रेडी? म आगो सहन्छु, म अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न। म आगो सहन्छु, म अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न। बरु शिर उडाऊ त्यो म सहन्छु, तर कोही आएर टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ झरना रगतमा मेरो, पखेरुमा जन्मे ठाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरी, म झुक्दै नझुक्ने नेपालको छोरी। के बुझ्नुभयो? के बुझ्यो? के बुझ्यो? अलि दामी गीत गाउँछु म, मेरो स्वर भाँसेको छ। एनिवेज, मैले भन्न खोजेको मतलब यो देश रहे हामी नेपाली जनता रहन्छौँ। हामी प्योर बिङ हिन्दू नारी, सबैको निधारमा टिका देखिरहेको छु, सिउँदोमा सिन्दुर देखिरहेको छु। बिङ हिन्दू नारी, हामी जुन हिन्दू परम्परा कुनै पनि धर्मलाई हामी मान्छौँ, अनुशासित छौँ हामी नेपालीहरू। हामी पहिलो माया हामी राष्ट्रलाई गरौँ। धर्म भनेको अनुशासन हो, कुनै पनि धर्मलाई हामी बराबर सम्मान गर्नुपर्छ। र सबभन्दा ठुलो कुरा हामीभन्दा माथि हाम्रो देश छ, देशलाई माया गरौँ। र मलाई पनि माया गर्नु ल। कति हो कति? मलाई हिरोइनको रूपमा मात्रै माया गर्ने कि अन्य रूपमा पनि माया गर्ने? म त सोसियल वर्कर पनि हो, म सामाजिक सेवा पनि गर्छु। अनि भोलि म यहाँ नेता भयो भने तपाईँहरूको प्रतिनिधित्व गर्न चाहन्छु। म महिलाको प्रतिनिधित्व गरेर तपाईँहरूसँगै हातेमालो गरेर अगाडि बढ्न चाहन्छु। साथ दिनुहुन्छ पक्का? Thank you very much.
तपाईँलाई रेखा थापाजी कस्तो लाग्छ?
एकदम एकदम राम्रो। उहाँमा नायिका भन्दा नि नायकत्व भन्ने अस्ति मैले एउटा हेरेको थिएँ कि इन्टरभ्यू बिहान 7:30 बजेको, एकदम उहाँ एकजना सामाजिक सेवा पनि गर्नुहुने रहेछ, एकदम खुसी लाग्यो। नारी प्रधान फिल्म गर्नुहुन्छ, एकदम खुसी लाग्छ कि हेर्दा पनि।
अब उहाँ चाहिँ नेत्री भएको हेर्न चाहना छ कि छैन तपाईँको?
उहाँ नेत्री भएको अब छ, उहाँ जस्तो त हुनुपर्छ नि त सबैको लागि।
हुनुपर्छ। त राजनीतिमा गयो भने राम्रो होला कि नहोला रेखा थापा?
रेखा थापालाई अब राम्रै पपुलारिटी छ के अरे, अब त्यस घुसखोरी नहुने भने त एकदम राम्रो छ है।
छोरी चाहिँ हुनु हुँदैन है।
दिदी हाँसिरहनु भएको छ, के भन्नुहुन्छ? रेखा थापाजी चाहिँ अब राजनीतिमा गए हुन्छ कि हुँदैन?
हुन्छ, एकदमै नारीको नेतृत्व गर्न सक्नुहुन्छ, त्यही भएर हुन्छ जस्तो लाग्छ हामीलाई।
भनेपछि
लिडरसिप उहाँमा देखियो हामीले।
तपाईँ अघिदेखि सेल्फी खिचिरहनु भएको छ, भिडियो खिचिरहनु भएको छ, के भन्नुहुन्छ?
क्वेसन
क्वेसन, रेखा थापाले अब राजनीति गर्दा हुन्छ कि हुँदैन?
सायद हुन्छ होला जस्तो लाग्यो।
उहाँले नेतृत्व गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ। त्यो भए नारी भएर नारीमा त्यति हिम्मत छ होला।
रेखा थापा चाहिँ सबैले एकदम नायकत्व भन्नुभयो उहाँले होइन, के कारणले गर्दाखेरि चाहिँ त्यसो भने जस्तो लाग्छ तपाईँलाई?
खै अब देशमा केही कुराहरू राम्रो सुधारहरू
नायकले गर्ने पनि गर्नुहुन्छ कि, त्यही भएर नायकले गर्ने पनि गर्नुहुन्छ, नायिकाले गर्ने पनि गर्नुहुन्छ।
नायकले गर्ने कुराहरू पनि गर्नुहुन्छ होला, समाजमा केही कुराहरू नारीहरूलाई
के चाहिँ गर्नुहुन्छ त उहाँले?
फाइट गर्नुहुन्छ, राम्रो डाइलग बोल्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, डाइरेक्टर गर्नुहुन्छ, सबै गर्नुहुन्छ।
ल, तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त मायै हो, माया त मायै हो।
माया त माया हो।
सुनिरहनु भएको छ? I love you all.
सम्झना छर्छ एकान्तमा निन्द्रामा सपना भई।
बतासै गाउँछ मोहनी गीत मायाको कथा भई।
हो बिर्सन खोज्छु बाडुली लाग्छ मन यो चञ्चल भई।
भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया त हो, माया त माया हो।
माया।
Bye bye, namaste. Thank you so much. Thank you. Bye bye. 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 See you. Bye bye. Bye bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।